दर्शकबिन नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता विष्ट। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जन। आज हामी उहाँसँग श्रम, रोजगार र यातायातका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद सुनिताजी, न्यूज 24 को तर्फबाट मलाई बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद।
यहाँले बागमती प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयको कार्यभार सम्हाल्नु भएको झन्डै 8 महिना बित्न लाग्यो। कस्तो हुँदैछ कार्यकाल, कस्तो हुँदैछ, काम कसरी गरिरहनु भएको छ?
ठिकै छ, एक अर्थमा चाहिँ एउटा के गर्छु भन्ने खालको एउटा चाहिँ हुतहुतीका साथ चाहिँ लिएर चाहिँ बागमती प्रदेशमा हामी भनौँ न प्रवेश गरेका हौँ। त्यसकारण चाहिँ यो 8 महिनाको दौरानमा हामीले एउटा यातायात क्षेत्रमा केही चिज फड्को मारेका छौँ भन्ने खालको अनुभव गरेका छौँ। त्यसकारण चाहिँ अब विभिन्न खालको यातायात व्यवसाय साथीहरूसँग पनि छलफल गर्ने क्रममा थुप्रै खालका नीतिगत कुराहरू र गर्नुपर्ने कामहरूको बारेमा हामीले अहिलेसम्म चाहिँ गरेका छौँ। जस मजा नै लागिरहेको छ एक किसिमको।
बागमती प्रदेशमा झन्डै 8 लाखभन्दा बढी नागरिकहरू चाहिँ आफ्नो लाइसेन्सको पर्खाइमा छन् होइन? उनीहरूले लाइसेन्स कहिले पाउँछन्, यसको लागि के गरिरहनु भएको छ?
होइन, यस्तो छ, लाइसेन्सको सवालमा अब हामीले वास्तवमा तपाईँलाई भनेको 8.5 लाख जति लाइसेन्स दिन बाँकी छ नवीकरणदेखि लगाएर चाहिँ अब नयाँ लाइसेन्सहरूको सवालमा होइन। त्यसमा हामीले के भन्यौँ त भन्दाखेरि अब एकैचोटि 8.5 लाखलाई दिन सक्ने स्थिति त छैन होइन। त्यस कारण चाहिँ हामीले प्रत्येक चाहिँ मतलब लाइसेन्स होल्डरहरूको भनौँ न डिजिटल्लीको हिसाबमा नागरिक एपको मोबाइलमा चाहिँ मतलब डिजिटलाइजेसन गरिसकेका छौँ। डिजिटलमा तपाईँको नागरिक एपमा हेर्न सक्नुहुन्छ। बागमती प्रदेशभित्रका सबै चाहिँ मतलब लाइसेन्स होल्डरहरूलाई चाहिँ तपाईँको यो राम्रो मिडिया न्यूज 24 को तर्फबाट पनि आदरणीय चाहिँ मतलब दर्शक महानुभावहरूलाई चाहिँ म के जानकारी गराउन चाहन्छु त भन्दाखेरि यो युग भनेको विज्ञान र प्रविधिको युग हो होइन, यो आइटीको युग हो। त्यस कारण चाहिँ सकेसम्म चाहिँ मतलब आइटीलाई प्रयोग गरेर चाहिँ हामीले कसरी चाहिँ मतलब सुशासन दिने भन्ने खालको कुरामा हामी अगाडि लागेका छौँ। र त्यसको पहिलो सुरुवात भनेको यो हामीले तपाईँको प्रत्येक मोबाइलमा मोबाइलको नागरिक एपमा चाहिँ मतलब लाइसेन्स दिनु भनेको पहिलो हाम्रो प्रयास हो। त्यस कारण चाहिँ अहिले कुनै पनि चाहिँ मतलब लाइसेन्स होल्डरहरूले बागमती प्रदेशको हकमा है लाइसेन्समा त तपाईँको खल्तीमा बोकेर चाहिँ होइन गरिराख्नुपर्ने जरुरत भएन। सम्भवतः त्यसमा कसैले चाहिँ ट्राफिकले तपाईँको लाइसेन्स खोइ भन्दाखेरि तपाईँको नागरिक मोबाइल आफूसँग भएको एन्ड्रोइड मोबाइलमा नागरिक एपमा गएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा विथ क्युआर कोड सहितको चाहिँ मतलब नागरिकता आउँछ, लाइसेन्स आउँछ।
तर सबै सवारी चालकसँग स्मार्टफोन नहुन पनि सक्छ, सबै व्यक्तिहरूले चाहिँ नागरिक एप चलाउन नजान्ने पनि हुन सक्नुहुन्छ नि त। उहाँहरूको लागि चाहिँ प्रतिलिपि कहिले आउने? सबैलाई सम्भव नहोला नि, त्यसले समेट्छ?
होइन सम्भव अब मेरो भनाइमा जसले चाहिँ मतलब भने अब लाइसेन्स भनौँ न लिनेहरूको करिब एउटा न एउटा चाहिँ मतलब भने अब हाम्रो मान्यता होला, हजुरले भनेको पनि जायज कुरा हो, तर मोर देन चाहिँ मतलब 80-90%हरूसँग चाहिँ अहिले चाहिँ मतलब मोबाइल भइहाल्छ कि यो युगमा जोसँग पनि एउटा घाँस काट्ने चाहिँ हाम्रा जोसुकै किसानहरूदेखि लगाएर सबैसँग हुन्छ भने अब हुनसक्छ भन्ने खालको। तर त्यो मानेमा फेरि अब कसैसँग छैन भने पनि अलरेडी उहाँहरूसँग चाहिँ मतलब डिजिटल भनौँ न एक प्रिन्टेड लाइसेन्स त छ पनि होला, कसैले लिई पनि राख्नु भएको छ होला। त्यस्तो अवस्थामा हामी छुट्टै व्यवस्थापन पनि गर्न सकिन्छ होइन। जसले चाहिँ मतलब साँच्चैकै अब नागरिक एप छैन, मोबाइल छैन, उहाँहरूको त्यस्तो खालको छ भने हामी मन्त्रालयको तर्फबाट चाहिँ त्यस्ता खालका लिस्टहरूलाई लिएर चाहिँ उहाँहरूलाई चाहिँ प्राथमिकताका साथ आधारमा हामी लाइसेन्स दिने तर्फ पनि लाग्छौँ, प्रिन्ट आउट गरेर।
लाइसेन्स बाँड्नको लागि चाहिँ स्मार्टफोन छ कि छैन भनेर यहाँहरूले तथ्याङ्क निकाल्नुहुन्छ।
होइन, तथ्याङ्क निकाल्ने भन्दा पनि अब तथ्याङ्क ठ्याक्कै त्यस्तो तथ्याङ्क अब त्यो आउन भनौँ न सम्भव नहोला, तर कमसेकम अब भनौँ न होइन मसँग भएन होइन भन्ने खालको हाम्रो अब कार्यालयमा त आएर चाहिँ उहाँहरूले चाहिँ मतलब अब कम्प्लेन त गर्नुहुन्छ होला, मसँग चाहिँ मतलब मोबाइल भएन, यसको अवस्थामा के गर्ने भनेर। त्यस्तो अवस्थामा हामीले फागुन महिनाभित्रमा लाइसेन्स चाहिँ मतलब बागमती प्रदेश आफूले प्रिन्ट आउट गर्न खोजिरहेछौँ र त्यस्तालाई चाहिँ प्राथमिकता दिएर चाहिँ हामी लाइसेन्स उहाँहरूलाई चाहिँ फिजिकल्ली होइन प्रिन्ट आउट गरेर चाहिँ दिने तयारीमा हाम्रो भनौँ न यातायात मन्त्रालयको ऊ छ योजना।
अहिले बागमती प्रदेश सरकारले पुराना ढट्टाहरूलाई डिजिटाइजेसन गर्ने अभियान सुरु गरेको छ। के छ तयारी, कस्तो भइरहेको छ, कसरी अघि बढिरहेको छ यो काम?
होइन, राम्रो छ। अब यसमा मैले अलिकति यो जानुभन्दा पनि अगाडि चाहिँ यो लाइसेन्सकै बारेमा तपाईँले चाहिँ मतलब यो सबैको इस्युहरू भएको नाताले लाइसेन्सकै बारेमा अलिकति मैले यहाँको ध्यान केन्द्रित गरेँ, किन मैले गरेका कामहरूको बारेमा जनताहरूको बिचमा सन्देश पनि दिनुपर्ने एउटा चाहिँ मतलब अब जिम्मेवारी पनि हो। त्यो हिसाबबाट मैले के भन्न चाहन्छु त भन्दाखेरि सर्वप्रथम त अहिले चाहिँ मतलब यो डिजिटल युगमा हामीले त्यो खालको प्रयास गरेका छौँ र अहिले तपाईँको एक अर्थमा चाहिँ मतलब यो हाम्रो उपत्यका ट्राफिक प्रहरी कार्यालयले पनि त्यसलाई चाहिँ मान्यता दिइसकेको सन्दर्भ छ। अस्ति मैले एउटा तथ्याङ्क लिएँ, तथ्याङ्क लिँदाखेरि के आयो त भनेको दिल्ली 30 देखि 40 हजारले त्यो नागरिक एप चाहिँ प्रयोग गरिकन चाहिँ मतलब भने अब काठमाडौँ भ्यालीमा होइन, विशेष रूपमा त बढी से बढी भनौँ न सवारी साधन त काठमाडौँ भ्यालीमा छ, त्यस कारण चाहिँ दिल्ली 30 देखि 40 हजारको त्यो खालको चाहिँ मतलब भने अब उहाँहरूले सुविधा दिइराख्नु भएको छ। त्यसमध्येमा पनि 2200 जनाले होइन अब त्यो ट्राफिकको भायोलेसनमा पर्यो होइन, उहाँहरूको अब त्यो निरीक्षण गर्ने क्रममा, त्यस कारण त्यसमध्येमा 2200 जनाकोमा 1700 जनाले चाहिँ मोबाइलबाट चाहिँ त्यो चिट चाहिँ मतलब भने जुन चिट काट्नुपर्ने हो त्यो मोबाइलबाट नै चाहिँ 500 रुपियाँ तिर्नुपर्ने त्यो खालको पनि अब गरेको छ क्युआर कोडकै तर्फबाट।
क्युआरबाटै राजस्व
त्यस कारण चाहिँ अब मेरो भनाइ अब कसैले त्यो खालको छ भने अब तपाईँको चिट पनि भनौँ न त्यो लाइसेन्सको चिट काट्ने बेलामा दिनु पनि परेन, तपाईँ गएर चाहिँ ब्याङ्कमा गएर पैसा डिपोजिट पनि गर्नु परेन होइन, त्यसो लगत्तै तुरुन्तै नै त्यो खालको गर्ने हिसाबबाट चाहिँ पनि गएको छ। एउटा कुरा त्यो हो त्यस कारण लाइसेन्सको बारेमा। अब तपाईँले भने जस्तो दोस्रोमा डिजिटलाइजेसनमा हामी सुरु गर्न गइरहेका छौँ होइन। अस्ति मात्रै हामी गएको 5 गते, यो फागुनको 5 गते हामीले चाहिँ गुर्जोधारामा चाहिँ उद्घाटन गऱ्यौँ। झन्डै 100 जना जति डाटा इन्ट्रीकर्ताहरू चाहिँ हामीले रिक्रुट गरिसकेका छौँ होइन, नियुक्ति गरिसकेका छौँ। र अहिले मोटामोटी रूपमा हाम्रो झन्डै 7वटा जति चाहिँ मतलब कार्यालयहरूमा चाहिँ जस्तै चितवनदेखि लगाएर चाहिँ यता हेटौँडा, काठमाडौँको केही चाहिँ लाइसेन्सका होइन अब त्यो धड्डाहरू रहेको ठाउँहरूमा चाहिँ हामीले त्यो खालको गरिरहेका छौँ। मलाई लाग्छ
कति कति डड्डा छन् त्यो केही तथ्याङ्कहरू निकाल्नु भएको छ यहाँले?
तथ्याङ्कमा अब मोटामोटी 26 लाख जति धड्डाहरू छन् हामीसँग बागमती प्रदेशमा मात्रै पनि। अहिले यसमा डिजिटलाइज गर्ने क्रममा अब यसको टोटल चाहिँ मतलब हाम्रो प्याकेज भनेको 2 वर्षभित्रमा हामी सबै सिद्ध्याउँछौँ भन्ने खालको कुराकानी हो होइन।
कति समय लाग्ला यसलाई डिजिटाइजेसन गर्नको लागि?
त्यस कारण चाहिँ अझ यसलाई चाहिँ हामीले बढी से बढी रूपमा चाहिँ कसरी चाहिँ मतलब बढी अब चाँडै गर्न सकिन्छ त्यतातिर पनि, जस्तै उनीहरूलाई चाहिँ ओटी दिएर हुन्छ कि होइन, अब अफिस आवरभन्दा पनि पछिसम्म पनि काम गर्न लाएर चाहिँ सकेसम्म यो 2 वर्ष होइन कि अब एकदेखि डेढ वर्षभित्रमा सबै धड्डाहरूलाई चाहिँ डिजिटलाइज गर्ने भन्ने खालको कुरामा हामी अभियानका साथ लागिरहेछौँ।
यसको लागि कति जनशक्ति खटिएका छन्?
अहिले यसको लागि चाहिँ झन्डै 100 जना जति चाहिँ मतलब जनशक्तिहरू खटिरहेछन् होइन। अब सम्भव त त्यो भयो भने अब तपाईँको ब्लू बुक त रिन्यू त अहिले पनि गर्न सकिन्छ होइन, तपाईँको ट्याक्सका कुराहरू ब्लू बुक रिन्यूदेखि लगाएर चाहिँ अनि त्यसपछि चाहिँ मतलब तपाईँको नामसारीका शुद्ध पनि गाडी नामसारीदेखि लगाएर पनि कुनै पनि अवस्थामा अब यातायातमा लाइन नहुनु पर्दैन। तपाईँको अनलाइनकै तर्फबाट चाहिँ घरमै बसेर पनि सबै चाहिँ हाम्रो मुख्य चाहिँ मतलब उद्देश्य भनेको के हो त भन्दाखेरि अब सुशासनको हिसाबबाट चाहिँ जनताहरूलाई चाहिँ मतलब सर्भिस दिने क्रममा ताकि यातायात भनौँ न अफिससम्म जानु परेन भने त्यो एउटा सुशासनले दिने जुन खालको एउटा माहौल हो त्यो सिर्जना पनि हुन्छ भन्ने हिसाबमा त्यो एक किसिमको चाहिँ मतलब अफिसको कर्मचारी र होइन ग्राहकको बिचमा जुन खालको दूरी छ त्यो दूरीलाई सकेसम्म चाहिँ कम गर्दै जाने हाम्रो लक्ष्य हो। त्यस कारण चाहिँ मलाई लाग्छ हामी केही महिनाभित्रमा पनि यहाँ धद्दा भइसकेकाहरूलाई चाहिँ त्यो कार्यान्वयनमा लिएर जान्छौँ। अनि त्यसपछि तपाईँको घरमै बसेर सम्पूर्ण कुराहरू लाइसेन्समा होइन, लाइसेन्सदेखि लगायत सम्पूर्ण कुराहरूमा हामी अनलाइनबाट पनि दिने काममा अगाडि बढेका छौँ।
अहिले बागमती प्रदेशको 14वटा मन्त्रालयमध्ये सबैभन्दा धेरै राजस्व सङ्कलन गर्ने मन्त्रालय पनि हो बागमतीको श्रम रोजगार तथा यातायात मन्त्रालय। अहिले यो 7 महिनाको अवधिमा झन्डै 55% लक्ष्यको 55% भन्दा माथि राजस्व सङ्कलन भइरहेको छ। कति प्रतिशत पुग्ला, के अपेक्षा गर्नुभएको छ यहाँले?
होइन, अब यो हिजो पनि अब होइन, हिजो पनि यो प्रधानमन्त्रीको होइन, प्रधानमन्त्रीसँग चाहिँ कान्तिपुर टेलिभिजनले एउटा चाहिँ मतलब कुराकानी थियो हिजो, यो पनि इस्युजहरू थियो। वास्तवमा हामी अहिले आज टोटल बागमती प्रदेशको भनेको 64 अरब, 64.5 अरबको चाहिँ हाम्रो टोटल बजेट हो। त्यो टोटल बजेटमा हाम्रो विगतको इतिहास हेर्ने हो भने झन्डै 13 अरब जति हामी चाहिँ यातायात क्षेत्रले चाहिँ सङ्कलन गर्छौँ। तर यसपालि अलिकति मेरो चाहिँ बढाउने चाहिँ 13 अरबको छ, 13 अरबलाई अलिकति क्रस गरेर चाहिँ माथि पुर्याउने।
लक्ष्यभन्दा पनि माथि पुग्ला जस्तो देखिरहेको छ।
अहिले हामीसँग चाहिँ मतलब तपाईँले भनिहाल्नु 55% चाहिँ मतलब यो 5-6 महिनामा नै हामीले गरि नै सकेका छौँ होइन, 6-7 महिनामा। त्यस कारण चाहिँ अब असारभन्दा अझ अगाडि आएर अझ बढी चाहिँ कलेक्सन गर्न अब सकिने त्यो अवस्था पनि छ। त्यो सँगसँगै हामीले के पनि भनेका छौँ त भन्दाखेरि अलिकति अब जस्तै विभिन्न प्रदेशहरूमा अब जस्तै यहाँ बागमती प्रदेशको पनि होइन अलिकति राजस्वको हिसाबबाट अलिकति कम भएको हुनाले प्रदेशतिर दुई नम्बर प्रदेशमा पनि गएको छ कि भन्ने खालको कुराहरू हामीले रिपोर्टिङ प्राप्त गरेका छौँ। र कतिपय चाहिँ मतलब अब यो रिन्यू हुन नसकेकाहरूलाई चाहिँ बरु सरकारले चाहिँ होइन अब अलिकति उहाँहरूलाई जरिवाना छुट गरेर पनि दिने हो कि भन्ने खालको कुराकानी गरिरहेको छौँ। त्यस कारण चाहिँ यो सबै चिजहरू चाहिँ हामीले गर्न सक्यौँ भने 13 अरबभन्दा पनि बढी चाहिँ मतलब हामी राजस्व सङ्कलन गर्न सक्छौँ।
मध्य प्रदेशतिर भन्नाले सवारी चालकको लाइसेन्स लिनको लागि उता।
होइन, लाइसेन्स होइन, करै तिर्ने हिसाबबाट अलिकति कर उहाँहरूको कम रहेछ होइन। हामीले यो केन्द्रमा पनि उठायौँ, यो कर भनेको सबै प्रदेशहरूमा एउटै किसिमको कर हुनुपर्छ भनेर चाहिँ अब मान्छेको ह्युमन नेचर नै कुरा भयो, अलिकति त्यहाँ कम भएको हुनाले हाम्रा चाहिँ मतलब नि अब सवारी साधनहरू पनि कतिपय त्यहाँ गएको छ एउटा पछि। अनि त्यसपछि नारायणी अञ्चलको हिसाबबाट पहिला जुन खालको नारायणी अञ्चल भनेर चाहिँ भनेको छ, तर नारायणी अञ्चलको हिसाबबाट प्रदेश हुँदाखेरि यता पर्यो, तर सबै चाहिँ रक्सौलमा वीरगन्जमा चाहिँ दर्ता भएको रहेछ त्यो गाडीहरू। तर वीरगन्जमा दर्ता भएको गाडीहरू अहिले सबै चाहिँ मतलब यता बागमती प्रदेशमा चलिरहेको छ। तर त्यस कारण चाहिँ अनि उहाँहरूको पनि भनाइ के हो त भनेको हामी नारायण अञ्चलमा आइसकेका छौँ, हाम्रो दर्ता चाहिँ मतलब प्रक्रिया अथवा दर्ता गर्ने चाहिँ यही नै गर्नु पर्यो भन्ने खालको कुराकानी गर्नुभएको छ। हामीले यसपालि यो प्रदेश ऐनको यो यातायात ऐनको संशोधन पनि गर्न गइरहेछौँ। सायद त्यो संशोधन भयो भने अझ हामी अब झन्डै 1-2 अरब जति अझ राजस्व सङ्कलन गर्न सक्छौँ, त्यसमा थप गर्न सक्छौँ।
तर पछिल्लो समय देशका 7वटा प्रदेशमध्ये बागमती प्रदेशमा चाहिँ सवारी कर अलिक बढी भयो भनेर गुनासोहरू पनि आइरहेको छ नि त, यसप्रति चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
होइन, त्यस्तो खालको अब गुनासो अब मेरो विचारमा होइन, छैन।
सबै प्रदेशभन्दा बागमती प्रदेशमा धेरै छ।
अब त्यो अस्ति मैले हाम्रो चाहिँ मतलब भौतिक मन्त्रीज्यूले अस्ति गएको झन्डै 20 गते, यो फागुनको 20 गते 7वटा प्रदेशको श्रम मन्त्रीहरूलाई बोलाउनु भएको थियो। मैले पनि त्यहाँ हामीले कुराहरू राखेका थियौँ होइन। उहाँहरूले चाहिँ एम्बुस नम्बरदेखि लगाएर चाहिँ यो करको एउटै आउनु पर्यो भन्ने खालको कुराहरूमा अलिकति करको हिसाबमा हामी बढी छैनौँ, तर एउटा दुईवटा चाहिँ मतलब जस्तै कर्णालीले अब अस्ति त्यहाँ इस्यु पनि हुन्थ्यो, कर्णालीले अलिकति कर चाहिँ छुट गरेको रहेछ। किन त भन्दाखेरि उहाँहरूले चाहिँ कर छुट हुने हिसाबबाट चाहिँ उहाँहरूका पनि अब सवारी चाहिँ मतलब दर्ता गर्न आउनुहुन्छ भन्ने खालको त्यो प्रदेशको आफ्नो हिसाबबाट चाहिँ मतलब त्यस कारण चाहिँ एकदम ठुलो हिसाबबाट चाहिँ मतलब त्यो छैन। प्रायः जसो पाँचवटा जतिको चाहिँ मतलब नि अब करहरू सामान्य छन्। एउटा दुईवटा प्रदेशहरूको मैले अघि भने नि त कर्णाली जस्तो अब यता 2 नम्बर प्रदेशको अलिकति करमा अलिकति उहाँहरूको कमी छ। हामीले भनेका छौँ यो कर भनेको एउटै हिसाबबाट चाहिँ मतलब सबै 60वटा प्रदेशमा यो समानुपातिक एउटै हुनु पर्यो भन्ने खालको कुराकानी गरेका छौँ।
यो श्रम रोजगार तथा यातायात मन्त्रालयको यातायात क्षेत्रको कुराकानी हामीले गऱ्यौँ। श्रम र रोजगारको क्षेत्रमा चाहिँ के के गरिरहनु भएको छ?
योभन्दा अगाडि श्रम र रोजगारको क्षेत्रमा जानुभन्दा अगाडि मैले अलिकति लाइसेन्सको कुराकानी गर्नुभयो, त्यस कारण चाहिँ त्यो लाइसेन्सकै कुरामा जान खोजिरहेको छु। हामी यसपालि बागमतीले छुट्टै चाहिँ इडिएल सुरु गरिसकेका छौँ। बागमती इडिएल भनेर चाहिँ राम्रो चाहिँ मतलब अब दर्शकहरूलाई चाहिँ म के पनि भन्न चाहन्छु, पहिला चाहिँ मतलब विभागले दिन्थ्यो भने अब त्यो हामीले धेरै सङ्घर्ष गरेर चाहिँ मतलब भने अहिले प्रदेशले नै चाहिँ मतलब भने अब लाइसेन्स दिने भन्ने खालको अस्तिको मिटिङबाट पनि अस्तिको सबै मैले भने 60वटा प्रदेशको तर्फबाट पनि एउटा निर्देशन भइसकेको छ।
प्रदेश सरकार
र त्योभन्दा पनि अगाडि चाहिँ हामीले इडिएल चाहिँ आफ्नै छुट्टै इडिएल चाहिँ बागमती इडिएल चाहिँ सुरु गरिसकेको छ। भनेको बागमती इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स चाहिँ सफ्टवेयर हो होइन। मलाई लाग्छ त्यो सफ्टवेयर चाहिँ हामी यो फागुनको अन्तिमतिर होइन, फागुनको त अन्तिम त भइ नै सकेको छ, अलिकति कामहरू हाम्रो बागमती जुन विभागमा भएको डाटाहरूलाई चाहिँ सिन्क्रोनाइज गरेर चाहिँ हामीले यहाँ ल्याउनु पर्नेछ। त्यो काममा चाहिँ हाम्रो टेक्निकल साथीहरू लाग्नु भएको छ। त्यो आउने बित्तिकै हामी इडिएल लन्च गर्छौँ आफ्नो छुट्टै बागमतीको।
त्यो भएपछि सवारी चालकहरूले के के सुविधा पाउँछन्?
त्यही त सुन्नुहोस् न, बागमती इडिएल चाहिँ लन्च गर्छौँ। इडिएल लन्च हुने बित्तिकै चाहिँ मतलब त्यो भनेको लाइसेन्सको लागि हो। अब लाइसेन्सको लागि तपाईँले दुईचोटि मात्र जानुपर्ने हुन्छ, नभए अहिले लाइसेन्समा के छ, फोटो खिच्नुको लागि जानु पर्यो, तपाईँको बायोमेट्रिकको लागि जानु पर्यो, मेडिकलको लागि जानु पर्यो, सबै कुराहरू छ। तर हामीले यसपालि अलिकति विभागले बनाएको सफ्टवेयरभन्दा पनि फरक हिसाबबाट तपाईँले दुईचोटि मात्र जाने, अझ दुईचोटि भनेको यातायात कार्यालयमा एकचोटि मात्र जाने, त्यो भनेको लिखितको लागि मात्र जाने। हामीले नेसनल आइडीसँग चाहिँ यो बागमती इडिएलको नेसनल आइडीसँग कनेक्ट गरेका छौँ। नेसनल आइडी भन्दा अब राष्ट्रिय परिचय पत्रमा तपाईँको फोटो पनि हुने भयो, बायोमेट्रिक पनि हुने भयो। त्यहाँबाट त्यो भेरिफाई गरेर चाहिँ त्यहाँबाट लिन्छौँ। तपाईँले आफ्नो नाम र अब त्यो राख्ने बित्तिकै त्यो सर आइहाल्छ। अनि त्यसपछि तपाईँले ल ठिक छ, तपाईँको भेरिफाई गरेर चाहिँ ल तपाईँ लिखितमा आउनुहोस् भन्ने खालको कुराकानी भयो। लिखितमा गएर लिखित दियो होइन, दिइसकेपछि पास भइसकेपछि तपाईँको अहिले मेडिकलमा पनि पहिला भए चाहिँ मेडिकलहरू चाहिँ एकजनाको चाहिँ मतलब कार्यालय नियुक्ति गरेको छ। अहिले हाम्रो रोस्टर लिस्ट निकालेका छौँ, हिजो मात्रै हाम्रो सबैजना आइसकेको छ। त्यो रोस्टर लिस्टमा कतिवटा चाहिँ मतलब अब भनौँ डक्टरहरू हुन्छ होइन, 5-6 जना डक्टरहरूको आफूलाई कहाँनिर पाइक पर्ने हो विथ चाहिँ डक्टरको नाम शब्द लगाएर चाहिँ मोबाइल नम्बर हुन्छ, क्लिक गऱ्यो मोबाइलबाट, डाक्टर साहब म अब होइन पास भएँ, तपाईँ मेडिकलमा आउँछु भने मेडिकलको तर्फबाट पास हुन्छ, मेडिकलको पनि सफ्टवेयरमा कनेक्टिभिटी हुन्छ। त्यसपछि बल्ल तपाईँ जाने भनेको ट्रायलको लागि हो। ट्रायलको लागि जाने, ट्रायल जाँदाखेरि पनि तपाईँको अब पहिला भयो ट्रायलमा भनौँ न पहिला नागरिकता पेस गर्दाखेरि कतिपय नागरिकताको पनि अब त्यति राम्रो स्पष्ट हुँदैन नि त, अनि कोही कोही चाहिँ फेक मान्छे होइन गलत मान्छे आएर पनि ट्रायल दिने भन्ने खालको जुन त्यो पनि हट्ने भयो। अब त तपाईँको बायोमेट्रिक चाहिँ अलरेडी चाहिँ मतलब नेसनल आइडीबाट टानिसकेका हुन्छ, अनि त्यहाँ ट्रायलमा जाँदाखेरि उनीहरूको बायोमेट्रिक चाहिँ मतलब त्यहाँ मेसिन राखेर बायोमेट्रिकले चाहिँ मतलब टक्क गर्ने बित्तिकै होइन अब होइन उहाँ नै मान्छे हो भने ठिक छ भने त्यसका चाहिँ त्यो बायोमेट्रिकमा त्यहाँ गएर चाहिँ ट्रायल दिइसकिसकेपछि तपाईँ पास भयो भने तपाईँको मोबाइल पास हुने बित्तिकै चाहिँ मतलब तपाईँ लाइसेन्स नम्बर जेनेरेट हुन्छ होइन, सफ्टवेयरले अलरेडी जेनेरेट गरिदिन्छ। त्यो लाइसेन्स नम्बर चाहिँ मतलब तपाईँको आउने बित्तिकै तपाईँको त्यो हाम्रो एन्ड्रोइड मोबाइलको त्यहाँ नागरिक एपमा गएर सवारी चालकमा तपाईँको लाइसेन्स नम्बर हाल्ने बित्तिकै तपाईँको डिजिटली लाइसेन्स चाहिँ मतलब
यसो हुँदाखेरि चाहिँ लाइसेन्स बनाउनकै लागि राष्ट्रिय परिचय पत्र अनिवार्य देखियो बायोमेट्रिकको लागि।
राष्ट्रिय परिचय पत्र अब करिब चाहिँ राष्ट्रिय परिचय पत्र त सबैको नै भयो नि, अब एउटा नेसनल नागरिकको हिसाबबाट त्यो त एउटा अनिवार्य भइहाल्यो, कुनै न कुनै आइडेन्टिटी त चाहियो। त्यस कारण चाहिँ त्यो आइडेन्टिटीको हिसाबबाट हामीले राष्ट्रिय परिचय पत्रलाई चाहिँ मतलब भने अब त्यसलाई चाहिँ मान्यता दिएर त्यो खालको गरेको छौँ एउटा। अनि त्यो सँगसँगै हामीले चाहिँ मतलब यो फागुनको मसान्त नभए चैतको ढिलामा चैतको पहिलो हप्तामा हामीले जुन खालको लन्च गर्न खोजिरहेको छौँ, लन्चको हिसाबबाट हामी तपाईँको यो लाइसेन्सको चाहिँ मतलब भने पनि प्रिन्ट आउट गरेर चाहिँ दिने भन्ने खालको त्यो अभियानमा लागिरहेको छ। एउटा मेसेज चाहिँ मतलब भने हामीले एउटा राम्रो मेसेज के दिन खोजिरहेको छौँ त भन्दाखेरि अबको यो फागुन र चैतको पहिलो हप्ताभित्रमा हामी इडिएल पनि लन्च गर्छौँ र त्यो सँगसँगै चाहिँ लाइसेन्स पनि ल प्रदेशले लाइसेन्स पनि प्रिन्ट आउट गरेर दियो है भन्ने खालको कुरामा हामी अगाडि जानेको यो तयारीका साथ चाहिँ अगाडि गएका छौँ।
त्यसो हुँदाखेरि चाहिँ यो 8.5 लाख नागरिकहरू जति लाइसेन्स नपाएर बस्नु भएको छ उहाँले पनि छिट्टै पाउनुहुनेछ।
छिट्टै पाउनुहुन्छ। एउटा 8.5 लाखको चाहिँ मतलब लाइसेन्सको हिसाबमा विभागले दिने भनेको छ होइन, त्यो त अब ड्युज भयो होइन। अहिले हामी नयाँ चाहिँ मतलब लाइफ प्राथमिकता दिएर जाँदै गर्छौँ होइन। अब उहाँहरूलाई दिन सक्नु भएन, विभागले अलिकति ढिला भयो भने पनि हामी आफै पनि चाहिँ मतलब अब श्रम रोजगार यातायात
विभागले त प्रदेश सरकारहरूलाई जिम्मेवारी दायित्व प्रदान गरिसक्ने अवस्था छ।
होइन उहाँहरूले के भनेको छ त भन्दाखेरि हामी जुन खालको ड्युज पहिलाको 8.5 लाख त उहाँहरूको ड्युज उहाँले दिनुपर्ने हो नि, त्यस कारण उहाँहरूले 8.5 लाख चाहिँ हामी दिन्छौँ भन्ने खालको कमिटमेन्ट गर्नुभएको छ। अहिले नयाँ चाहिँ मतलब जो जो चाहिँ मतलब आउनुहुन्न होइन भनौँ न लाइसेन्स प्राप्त गर्नुहुन्छ उहाँहरूले चाहिँ हामी प्रिन्ट आउट गरेर चाहिँ मतलब अब विदिन 7 डेजभित्रमा नि अथवा 7 डेज पनि नलाग्न सक्ला होइन। अब त्यो हामीसँग सबै कुराहरू त्यो दिन्छौँ। तर विभागले केही भएर चाहिँ ढिला गर्यो भने पनि हामीले चाहिँ जति सकिन्छ चाँडै हामी आफै पनि छापेर दिन तयार, किन हामीसँग बजेट छ, सबै छ, छापेर दिन सक्छौँ।
त्यसको लागि प्रदेश सरकारले कति बजेट विनियोजन गरेको छ? पर्याप्त छ?
हामीसँग झन्डै 8-9 करोड जति छ हामीसँग बजेटहरू, त्यो पुग्छ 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 पुग्छ, सुरु गर्न सकिन्छ।
त्यो भएपछि सुरु गर्न सकिन्छ।
र अनि हजुरले भने जस्तो अब चाहिँ श्रम रोजगारको कुराकानी मैले अलिकति चाहिँ डाइभर्ट गरेँ। श्रम रोजगारमा वास्तवमा के हो त भन्दाखेरि श्रम रोजगारमा पनि अब अलिकति हामी श्रम रोजगार तथा यातायात मन्त्रालय भनिरहेछौँ, तर 75% जति वेटेज चाहिँ यातायातमा दिइरहेछौँ क्या, जस्ट 25% मात्र। त्यस कारण चाहिँ मैले पनि सचिवज्यूहरूसँग अब हुँदैन श्रम नाम चाहिँ श्रम रोजगार राख्ने होइन, श्रम रोजगारको क्षेत्रमा केही नगर्ने भनेपछि त भएन भन्ने खालको कुराकानी गरिरहेको छु। त्यस कारण चाहिँ अहिले अलिकति हामी एक्सर्साइज गरिरहेछौँ। र खुसीको कुरा के हो त भन्दाखेरि हामीले श्रम रोजगारको सम्बन्धमा अहिले एउटा चाहिँ युवाहरूलाई चाहिँ लक्षित कार्यक्रम भनेर चाहिँ हामीले 1000 जना युवाहरूलाई चाहिँ हामीले अलिकति अन the job training दिन खोजिरहेको छौँ। मलाई कर्जा सुरक्षण केन्द्र कोष छ, उहाँहरूले एउटा स्टडी पनि गर्नुभएको रहेछ। अस्ति हामीसँग एउटा प्रेजेन्टेसन पनि गऱ्यौँ। उहाँको भनाइ के रह्यो त भने ओभरअल चाहिँ बागमती प्रदेशमा IT सेक्टरमा होइन कतिपय चाहिँ मतलब अब कम्पनीहरूको चाहिँ त्यो खालको स्किल म्यान पावरहरूको खोजीमा छन्, अनि यहाँ हाम्रा युवाहरू चाहिँ स्किल पनि कस्तो खालको स्किल सिक्ने भनेर चाहिँ मतलब उहाँहरूसँग पनि एसेस पनि छैन। त्यस कारण चाहिँ त्यो जुन एउटा ग्याप भइरहेको छ त्यसलाई हामीले चाहिँ मतलब कम्पनीसँग पनि हाम्रा युवाहरूसँग कनेक्ट गरेर चाहिँ स्किल म्यान पावर चाहिँ उत्पादन गर्ने कुरामा हामी अगाडि बढेका छौँ। एउटा तथ्याङ्कले मैले अघि भने झन्डै 25,000 जति चाहिँ युवाहरू IT सेक्टरमा चाहिँ मार्केट चाहिँ खाली छ, यो बजार खाली छ भन्ने खालको तथ्याङ्कले देखाइरहेको छ। त्यो खाली भएको बजारलाई हामीले किन ट्याप नगर्ने? यहाँका युवाहरू चाहिँ काम छैन भनेर चाहिँ मतलब नि होइन त्यो झन्डै 45 डिग्रीको सेल्सियसमा 50 डिग्री सेल्सियसमा चाहिँ मतलब नि उता मलेसिया कतार जानुपर्ने अवस्था, त्यो पनि 40,000मा 40-45 हजार। हामी यहीँ पनि चाहिँ मतलब सुरुवातमा 40-50 हजारको अन the job होइन ट्रेनिङ दिन खोजिरहेछौँ। अब त्यो कस्तो खालको भन्यो भने अब करिब चाहिँ हामी 5 लाख रुपियाँ हामी श्रम तथा रोजगार यातायात मन्त्रालय कर्जा सुरक्षण केन्द्रमा जमानी बस्नु छ, हामीले उहाँलाई 10% चाहिँ मतलब क्यास चाहिँ मतलब जमानीको रूपमा राख्ने दिन्छौँ। अनि कर्जा सुरक्षण केन्द्रको चाहिँ 100% चाहिँ मतलब नि त्यो जुन खालको क्लाइन्टहरू त्यो प्रशिक्षार्थीहरूको चाहिँ जमानी बस्नुहुन्छ, भोलि उसले कुनै तिरेन भने चाहिँ मतलब नि त्यो ब्याङ्कलाई चाहिँ तिर्ने नै उहाँ जमानी बस्नुहुन्छ। त्यस कारण त्यो खालको एग्रिमेन्ट चाहिँ मतलब हामीले गर्न खोजिरहेको छौँ। त्यो एग्रिमेन्टमा
त्यो भएपछि रोजगार युवाहरूलाई रोजगार दिनको लागि सजिलो।
म यसमा आउन खोजेँ। त्यसको मूल उद्देश्य 5 लाख रुपियाँ चाहिँ मतलब ब्याङ्कले चाहिँ मतलब अब त्यो 1000जना युवाहरूलाई दिन्छ 5 लाखको डरले। त्यो 5 लाख रुपियाँ कहाँ खर्च गर्नु पाउने त IT सेक्टरहरू चाहिँ ल्यापटप त चाहियो, त्यसमा ल्यापटपको 1.5 लाख जति पर्ला, राम्रै खालको ल्यापटप किनिदिन्छौँ त्यसको ल्यापटपको लागि। त्यसपछि अब 6 महिना जति चाहिँ उहाँहरूले चाहिँ अब 6-8 महिना जति त्यहाँ त्यो युनिभर्सिटीले चाहिँ मतलब उनीहरूलाई चाहिँ ट्रेनिङ दिन्छ, कस्तो खालको कोडिङको होला अथवा के आवश्यकता पर्छ त्यो अनुसार 1 लाख रुपियाँ त्यहाँ जाने 2.5 लाख रुपियाँ भयो। अब 6-7 महिना चाहिँ मतलब त्यहाँ बसेर पढिसकेर खानु पनि त पर्यो होइन। त्यस कारण चाहिँ प्रति महिना 15,000को डरले चाहिँ उहाँले खाना खर्चमा त्यो खर्च गर्न पाउनुहुन्छ। त्यस कारण चाहिँ 5 लाख रुपियाँ उहाँहरूले त्यो बाहेक चाहिँ अरू खर्च गर्न पाउनुहुन्न, एबिसिडी अब उहाँहरूको इन्टरटेनमेन्ट यतामा खर्च गर्न पाउनुहुन्न होइन। अनि 8 महिना जति उहाँहरूले चाहिँ मतलब ट्रेनिङ लिनुहुन्छ, कस्तो खालको ट्रेनिङ, त्यसपछि त्यो कम्पनीको पनि उहाँहरूको हिसाबबाट चाहिँ टाइम टाइममा आएर कस्तो खालको ट्रेनिङ लिइरहेछ भन्ने खालको त्यो हुन्छ। त्यसपछि 8-9 महिना ट्रेनिङ लिइसकेपछि उहाँहरू जबमा जानुहुन्छ र जबमा गइसकेपछि पर मन्थ चाहिँ इएमआईको हिसाब 5 वर्षभित्रमा त्यो 5 लाख रुपियाँ चाहिँ मतलब तिर्ने हिसाबबाट चाहिँ मतलब त्यो खालको गर्नु छ। त्यसपछि अब उहाँहरूले पाउने स्यालेरीको हिसाबबाट पनि मिनिमम 40,000बाट सुरु हुन्छ। अब IT सेक्टरमा आफूले टाइम दिएर त्यो पनि अफिसमा जानु परेन, आफ्नै घरमा बसेर गर्ने, अब कतिपय अफिसमा पनि होला तर सकेसम्म चाहिँ घरमै बसेर चाहिँ मतलब अब गर्ने कामहरू। अब मैले कुराकानी बुझ्दाखेरि झन्डै 1 लाख 1.5 लाख रुपियाँसम्म पनि आफ्नो कति टाइम चाहिँ उहाँले त्यो उसमा फोकस गरेर चाहिँ मतलब राख्न सक्नुहुन्छ, त्यो कामको आधारमा चाहिँ उहाँहरूले पेमेन्ट गर्ने भन्ने हिसाबबाट यो हामीले अलिकति पाइलट प्रोजेक्टको रूपमा चाहिँ सुरु गर्न खोजिरहेको छौँ। यो सुरु भयो भने बिस्तारै यसलाई चाहिँ नम्बर चाहिँ बढाउँदै जाने हो कि भन्ने खालको कुरामा यो IT सेक्टरमा यो त्योभन्दा बाहेकको लागि हामीले अहिले यातायातसँग अलिकति जोडेर चाहिँ महिलाहरूको अब तपाईँ पनि होइन त्यो हिसाबमा महिलाहरूलाई पनि अब वास्तवमा श्रममा त महिलाहरूलाई पनि यातायातमा कसरी महिलाहरूलाई चाहिँ मतलब जोड्ने भन्ने खालको हिसाबमा हामीले अलिकति यातायात व्यवसाय साथीहरूसँग पनि कुराकानी गरिरहेको छौँ।
त्यो चाहिँ IT क्षेत्रमै भएका युवाहरूलाई भयो, त्योभन्दा बाहेकको लागि
अहिले साझाहरूले चाहिँ मतलब उनीहरू त्यस्तै खालका महिला चाहिँ मतलब उनीहरू अब ड्राइभरहरू भयो भने हामी welcome उहाँहरूलाई चाहिँ स्वागत गर्छौँ भन्ने खालको होइन। अब साझाका यातायातका साथीहरूसँग कुराकानी गरिरहेको छौँ, अरू थुप्रै साथीहरूसँग कुराकानी भइरहेछ। त्यस कारण चाहिँ हामीले महिलाहरूलाई पनि अलिकति यातायात क्षेत्रमा गर्नुको लागि अहिले निःशुल्क ड्राइभिङ लाइसेन्स 250 जनालाई हामी दिन खोजिरहेको छौँ। हेरौँ अब त्यसमा कतिजना आइसकेपछि त्यतातिर महिलाहरूलाई त्यो भयो।
महिलाहरूको लागि
अब त्यो सँगसँगै हामीले अहिले एउटा चाहिँ प्रोग्राम भनेको तपाईँको यो रिटर्नी भनेर चाहिँ हामीसँग अलिकति बजेट पनि छ। रिटर्नी भनेर चाहिँ बाहिरबाट आएकाहरू नेपालमा आउनु त आइयो, तर नेपालमा केही भएन भने फेरि बाहिर नै जाने चाहिँ उहाँहरूले चाहिँ मतलब उत्सुकता देखाउनु छ। त्यस कारण चाहिँ होइन, त्यहाँ त्यत्रो 5-6 वर्ष 10 वर्ष बसेर आइसकेपछि स्किल त सिकेर आएको होला, त्यस कारण त्यो स्किललाई पनि यहीँ नेपालमै के गरौँ त भन्ने खालको कुरामा हामीले त्यो श्रम सहकारीको अवधारणामा उहाँहरूले कस्तो खालको स्किल चाहिँ मतलब उहाँहरूलाई चाहिन्छ भन्ने खालको हिसाबमा त्यो स्किललाई चाहिँ उहाँहरूलाई अझको ट्रेनिङ गर्ने, उहाँहरूको बिजनेसलाई अलिकति प्रमोसन गर्ने, अलिकति सिड मनीको रूपमा पनि लिने भन्ने हिसाबमा विगतमा 9 पालिकामा सुरु गर्यो। यसपालि अलिकति चाहिँ मतलब बढाएर चाहिँ हामी अरू पालिकामा पनि जाने भन्ने खालको कुराकानी गरिरहेको छु। अब त्यो सेक्टरमा अघि भने जस्तो तपाईँको चाहिँ मतलब महिलाहरूको लागि यो तपाईँको अब भनौँ न यो ब्युटिसियनको कुराहरू होला होइन, अरू थुप्रै कुराहरू सिपमूलकताहरू त्यो आवश्यकता अनुसार।
ब्युटिसियन सिपमूलक तालिमहरू पनि सञ्चालन गरिरहनु भएको छ।
अब एउटा कुरा चाहिँ मतलब हाम्रो दुग्ध विकास यो उनीहरूको सहकारीको तर्फबाट के कुरा अस्ति मात्र पनि एउटा सानो प्रपोजल ल्याउनुहोस् भन्छ, उहाँहरूले चाहिँ 50 जना होइन। अब दुग्ध व्यवसाय साथीहरूको पनि अब म्यान पावर त कमी छैन, यो यस्तै खालको के अब जस्तै, तर त्यो सेक्टरको स्किल चाहियो होइन। त्यस कारण चाहिँ उहाँहरूले भनिरहेछ हामी 50 जनालाई चाहिँ मतलब युवालाई चाहिँ हामी त्यो ट्रेनिङ दिएर चाहिँ लिइदिन्छौँ, तर तपाईँहरूलाई एउटा तालिम सुरु गर्नु पऱ्यो भने चाहिँ त्यो त साह्रै राम्रो कुरा हो होइन। ल तपाईँलाई एउटा ग्यारेन्टी पेपर ल्याइदिनु पऱ्यो मलाई होइन, 50 जना ट्रेनिङ दिइसकेपछि युवाहरूलाई स्वरोजगार होइन रोजगार दिने भन्ने खालको चाहिँ मतलब ग्यारेन्टी पेपर ल्याइदिनुहोस्, म 3 महिनाको लागि चाहिँ के कति कस्ट लाग्छ म तालिम त्यो सञ्चालन गरिदिन्छु भन्ने खालको कुराकानी। त्यस कारण चाहिँ यस्ता खालका व्यवसाय साथीहरूलाई चाहिँ तालिम हाम्रो भने तालिमको लागि मात्र होइन, तालिम लिइसकेपछि रोजगारीसँग पनि कति जोड्न सकिन्छ। अब थुप्रै
पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूले तालिम दिन्छन्, त्यसपछि रोजगारी छैन फेरि।
तर रोजगारी छैन, त्यस कारण चाहिँ त्यो त्यतातिर हामीले फोकस गरिरहेको छौँ। मात्र तालिमको लागि मात्र होइन, बरु 5-6 महिना 1 वर्ष लागोस् केही फरक परेन, तर त्यहाँबाट सिकिसकेपछि रोजगारीसँग जोड्नु पर्यो भन्ने खालको कुरामा श्रम मन्त्रालय त्यो खालको अवधारणामा अगाडि गएको छ।
अहिले मन्त्रालय मातहतमा रहेर सामी परियोजना पनि सञ्चालनमा छ, योबाट चाहिँ के के कामहरू भइरहेको छ?
छ होइन, सामी परियोजनाको अब हिसाबमा अलिकति यो अब होइन सेफ माइग्रेसन भनेर चाहिँ मतलब अब यो सामी प्रोजेक्ट छ। अहिले हामी 13वटा जिल्लामा सुरु गरिरहेछौँ। हामीले अहिले कर्मचारीहरू पनि नियुक्ति गर्न खोजिरहेछौँ होइन। अब त्यो भइसकेपछि त्यसको मुख्य मकसद भनेको के हो त भन्दाखेरि वास्तवमा यो विदेशमा गएकाहरूको भनौँ न हामी कहाँ अलिकति त्यो खालको समस्या छ, स्किल म्यान पावर भन्दा पनि अनस्किल म्यान पावर जाने, त्यहाँ गइसकिसकेपछि अनि विभिन्न खालको बहानामा होइन अब विभिन्न खालको हिंसादेखि लगाएर सबै कुराहरू भएको हामीले देखि पनि राखिरहेछौँ। वास्तवमा स्किल म्यान पावर जानु र अनस्किलमा धेरै फरक हुन्छ भन्ने खालको कुरामा सकेसम्म त्यो सामीको सकेसम्म यहाँ जस्तै प्रत्येक हाम्रो सिडो कार्यालयमा चाहिँ एउटा चाहिँ हाम्रो डेस्क रहन्छ सामी प्रोजेक्टको। अनि तपाईँको पासपोर्ट लिन आउनेहरूलाई त पासपोर्ट लिन जाने भने त बाहिर जानको लागि नै हो नि। त्यस कारण चाहिँ उहाँहरूसँग अलिकति बसेर तपाईँले किन कहाँ जान लाउनु भएको, अब होला म त बाहिर जान लागेको होला, बाहिर जाने क्रममा पनि कोसँग जाँदै हुनुहुन्छ, म्यान पावर कस्तो छ, कहाँ जाँदै हुनुहुन्छ, त्यो जानेको पनि एउटा चाहिँ मतलब त्यो देशको बारेमा पनि अलिकति इन्फर्मेसन लिएर जानुहोस्, त्यहाँका कल्चरका कुराहरू होला होइन, सबै कुराहरू सकेसम्म नजानुहोस्। यहीँ पनि धेरै कुराहरू छ, तपाईँलाई कस्तो खालको स्किल चाहिन्छ, हामी मन्त्रालयको तर्फबाट चाहिँ मतलब त्यो खालको स्किल पनि दिन तयार छौँ। कुन काम गर्न चाहनुहुन्छ, यहीँ नेपालमै बसौँ होइन, सबै यहाँ पनि छ। कृषिका धेरै क्षेत्रहरूमा यत्रो कृषिलाई लगानी गरिरहेको छ, पर्यटनका यत्रो सानो ठाउँ छ, पर्यटनमा धेरै कुराकानी गर्न सकिन्छ भने तपाईँहरू यहीँ बसौँ, होइन भने पनि तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ अलिकति इन्फर्मेसन लिएर जानुहोस् है भन्ने खालको हिसाबबाट सामी। अब कतिपय सामीले जस्तै त्यहाँ भएकाहरूको अस्ति हाम्रो सामीको सरले पनि भन्ने हुनुहुन्थ्यो, धेरै अब त्यहाँ बिमा बाहिर त्यहाँ डेथ भयो, डेथ भइसकेपछि अब मान्छे चाहिँ मतलब यता छ काठमाडौँ छ, परिवारमा त त्यहाँ कोही पनि छैन, त्यस्तो अवस्थामा पनि उहाँहरूको चाहिँ अब इन्सुरेन्स त्यहाँ गरेको छ कि छैन। अब थुप्रै अब अस्ति पनि एउटा सानो इन्टरेक्टिभमा होइन एकजनाको त्यस्तै खालको अब डेथ हुँदाखेरि उहाँको मिसेसले फेरि इन्सुरेन्सको त्यो सामीकै तर्फबाट पनि थुप्रै झन् 40-45 लाख रुपियाँ सहजीकरण, त्यसको लागि पनि सहजीकरण गर्ने हिसाबबाट चाहिँ मतलब त्यो सामी प्रोजेक्ट चाहिँ मतलब त्यो त्यसको वास्तवमा एउटा चाहिँ जनचेतना जगाउने खालको कुरा नै हो।
त्यसको लागि पनि सहजीकरण गर्न। अन्त्यमा छौँ हामी। विद्यार्थी कालदेखिबाटै राजनीतिमा लागेर यहाँ प्रदेशको मन्त्रालय सम्हालिरहनु भएको अवस्था छ। चुनौती कतिको रहेछ प्रदेश मन्त्रालय भएर काम गर्नको लागि?
होइन, चुनौती छन्। अब हरेक खालको कुरामा चुनौती त मान्छे जन्मेदेखि नै एउटा समस्या त भइहाल्छ होइन। तपाईँ पनि यो काम चाहिँ मात्रै गरिरहेको छ, तपाईँहरूको पनि आफ्नो चुनौती होला। चुनौतीको फरक मात्र अब मैले मन्त्रालय समाउँदाखेरि चुनौती छन्, नभएको कुरा कहिले नीतिगत चुनौतीहरू छन्, कतिपय कुरा धेरै कुराहरू चाहिँ मतलब अब त्यो हिसाबबाट त्यस कारण चाहिँ कार्यान्वयन गर्ने क्रममा चाहिँ मतलब स्टाफिङहरूको चाहिँ एक किसिमको चाहिँ कोअर्डिनेसन नहुँदाखेरि चुनौतीहरू छन्। त्यस कारण चाहिँ चुनौतीका बावजुद पनि हामीले चाहिँ के गर्नुपर्छ भन्ने खालको अगाडि लिएर गइरहेछौँ। मलाई लाग्छ अहिले एक हदसम्म चाहिँ मतलब भने कार्यालय प्रमुखहरूको तर्फबाट चाहिँ राम्रै खालको सपोर्टहरू चाहिँ मतलब पाइरहेका छौँ। म अलिकति चाहिँ त्यो खालको मन्त्री भएको नाताले त्यो खालको पोजिसनमा बस्नुपर्छ भन्ने खालको त्यो मान्यता पनि राख्दिनँ। आएर बोलाएर चाहिँ म आफै पनि कतिपय कुराहरूमा चाहिँ उनीहरूको टेबलमा गएर चाहिँ के भइरहेछ भन्ने खालको उहाँहरूलाई बोलाउने भन्दा पनि म आफै पनि टेबलमा गएर चाहिँ मतलब भने अलिकति हामीले अस्ति सुशासनको एउटा ट्रेनिङ पनि ल्याएका थियौँ। सुशासनबाट पनि मलाई अलिकति अभिप्रेरित गर्यो होइन, आफ्नो पोजिसन भन्दा पनि एउटा चाहिँ स्टाफिङहरूसँग पनि बसेर कुरा उहाँहरूका चाहिँ मतलब जिज्ञासाहरू, उहाँहरूका पनि प्रब्लमहरू हुन सक्ला, त्यो हिसाबमा भएको हुनाले एउटा पक्ष त त्यो छँदैछ। त्यसरी पनि कोअर्डिनेसन गरेर चाहिँ मतलब एउटा कसरी अगाडि जाने भन्ने खालको कुराकानी गरिरहेको छौँ। अब सचिवज्यूहरूले पनि राम्रै खालको सहयोग गर्नुभएको छ। कतिपय नीतिगत कुराहरूमा त अब होइन मान्य चाहिँ मुख्यमन्त्रीदेखि लगाएर चाहिँ डिलिङ गर्ने कुराहरू, अब भनौँ संसदमा लिएर जानुपर्ने कुराहरू, कतिपय कुराहरू त्यो छन्। त्यस कारण चुनौतीका बावजुद पनि हामीले एउटा अभियानमा लागिरहेछौँ, समृद्धितिर, समृद्धिको अभियानमा।
हस्, यहाँको बहुमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, विशेष रूपमा तपाईँलाई धेरै धन्यवाद अझ होइन। अब विशेष रूपमा न्यूज 24लाई अब तपाईँलाई मैले गरेका कामहरूको बारेमा अलिकति जनताहरूको माझमा लिएर जुन खालको समय दिनुभयो त्यसको लागि पनि धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक प्रसङ्गको संवाद लिएर यहाँहरू सामु उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।